के साँच्चीकै मानवता हराएकै हो त? किन यति धेरै बढ्दैछ त अराजकता? हो, हिजो मात्रै कैलाली जिल्लामा एक व्यापारी महिलाले पार्किङमा राखेको आफ्नो टेम्पोलाई सामुदायिक वनका कर्मचारीहरूले यसरी भिरबाट ढकेलेर फालिदिएका छन्। पहिले हेरौँ यो भिडियोलाई। साँच्चीकै यो दृश्यले जो कोहीको पनि मन भावुक बन्न सक्छ। यसरी यी व्यापारी महिलाको टेम्पू सामुदायिक वनका कर्मचारीहरूले भिडबाट फालिदिए लगत्तै यो भिडियो पनि सामाजिक सञ्जालमा निकै भाइरल भयो। सामाजिक सञ्जालमा भाइरल हुनु लगत्तै यी वनका कर्मचारीहरूलाई विभिन्न व्यक्तिहरूले यानि कि आम नेपाली जनताहरूले विभिन्न टीका टिप्पणी र गाली गलोचहरू गर्न थाले। यसरी सामाजिक सञ्जालमा यी वन कर्मचारीलाई गाली गलोच आउन थालेपछि ती वन कर्मचारीहरूले भने बचाउको लागि एउटा स्पष्टीकरण दिएका छन्, जुन स्पष्टीकरणमा यस्तो लेखिएको छ। कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित गोदावरी सामुदायिक वनको गाईमारे चुरे वन क्षेत्रमा अतिक्रमण हटाउने सिलसिलामा वन कर्मचारीले सडकमा राखेको टेम्पू भिरबाट खसालेको भन्ने विषय सामाजिक सञ्जालमा सम्प्रेषित अफवाहहरूप्रति डिभिजन वन कार्यालय कैलाली गम्भीर ध्यानाकर्षण हुनका साथै आम नागरिकमा भ्रामक बुझाइ नपरोस् भन्ने यथार्थ वास्तविकता स्पष्ट पार्न चाहन्छौँ। उल्लेखित अतिक्रमण वन क्षेत्र नेपालकै अत्यन्तै संवेदनशील र कमजोर पर्यावरणीय प्रणाली रहेको चुरे क्षेत्र अन्तर्गत पर्दछ। यस क्षेत्रमा सडक किनारको सार्वजनिक वन क्षेत्रलाई गैर कानुनी ढङ्गले भागबण्डा गरी भित्री रूपमा बेचबिखन गर्ने र खोका छाप्राहरू खडा गरी सरकारी वन जमिन कब्जा गर्ने श्रृङ्खला विगत लामो समयदेखि चल्दै आएको वन प्रशासनले समय समयमा नियन्त्रण गर्दै आइरहेको थियो। यसै क्रममा विगत 5 महिनादेखि सो क्षेत्रमा पुनः अवैध खोका छाप्राहरू खडा गरिएका थिए। सामाजिक सञ्जालमा यसै क्रममा सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो उक्त टेम्पू कुनै गुट्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र ढकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिर पञ्जर मात्र थियो, जसलाई केवल वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले पसलको टहरो खोकाको रूपमा त्यहाँ स्थापना गरिएको थियो। र सो कवाडी ढाँचालाई एक महिना अगाडि नै हटाउन निर्देशन दिँदा सँगैका अन्य 10 छाप्राहरू हटे तापनि सो कथित टेम्पूका सञ्चालक पवननाथ धामीले अटेर गरी नहटाएकोमा वन कर्मचारीहरूले उक्त टेम्पोलाई निजको घरसम्म पुर्याइदिएका थिए। तत्पश्चात उक्त टेम्पू निजले पुनः सोही ठाउँमा ल्याई राखी पसल सञ्चालन गर्दै आएका थिए। यसपटक पनि उक्त टेम्पोलाई हटाउन निर्देशन दिँदा निजले टेम्पो नहटाउने जे गरे गर्नुहोस् भन्दै अटेर गरी गाली गलोचमा उत्रेका थिए। र मिति 2083 साल 2/29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोजेको थियो। सोही क्रममा भिरालो भौगोलिक तह र असन्तुलनका कारण सो कवाडी टेम्पोको अस्थिर पञ्चर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ। यथार्थ कानुन बमोजिम गरिएको यस संरक्षण कार्यालयलाई अतिरञ्जित र भ्रामक ढङ्गले प्रचार प्रसार नगर्न तथा सत्य तथ्य बुझिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द, यसरी कैलाली सामुदायिक वनका कर्मचारीहरूले आफ्नो बचाउको लागि स्पष्टीकरण दिएका छन्। सामुदायिक वनले स्पष्टीकरण दिएका छन् कि टेम्पूको कुनै पनि भागले काम नगरेको, टेम्पू अचल अवस्थामा रहेको, सोही क्रममा सामुदायिक वनका कर्मचारीहरूले अन्य ठाउँमा सार्ने क्रममा अचानक झुकिएर भिरबाट खसेको हो भन्ने किसिमले आफ्नो स्पष्टीकरण दिएका छन्। त्यही विषयलाई लिएर फेरि अर्को यता त्यही सामुदायिक वनका कर्मचारीहरूले एक स्थानीयको घरमा ढुङ्गामुढा गरेका छन्। पहिले हेरौँ यो भिडियोलाई। दर्शक यी भिडियो, यी दृश्यहरूले साँच्चीकै आम नेपाली जनताहरूलाई निकै दुखी बनाएका छन्। यसरी दिनदुखी गरिबहरूमाथि अन्याय अत्याचार गर्ने यस्ता व्यक्तिहरूलाई कानुनले कस्तो सजाय दिनु पर्ला त? दर्शकवृन्द, हजुरहरूको विचार धारणा व्यक्त गर्नुहोला। त्यसैगरी यिनै भिडियो, यिनै घटनाहरूलाई लिएर माननीय सांसद हर्क साम्पाङले यो विषयलाई लिएर संसद भवनमा समेत आवाज उठाएका छन्। पहिले सुनौ उहाँले उठाउनु भएको यो आवाजहरूलाई।
एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारबाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यसै गरी घरको छानामा ढुङ्गा हान्दै गरेको पनि देखियो। अचम्म लाग्छ हिजो आज प्रहरी यसरी उद्दण्ड भएको देख्दा, होइन? प्रहरी देख्ने बित्तिकै त हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ। प्रहरी आयो अब चाहिँ हामी शान्त भयौँ, सुरक्षित भयौँ भन्ने हुनुपर्नेमा अब प्रहरी आयो अब यसले चाहिँ हामीलाई केही खोसाउँछ कि अब के गर्छ कि भन्ने हिसाब किताबको तपाईँको वातावरण भइराखेको छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू यहाँले सदनमा हुँदाखेरि मैले उहाँलाई यहीँ मार्फत तपाईँ ध्यान आकर्षण गराउन चाहेँ। प्रहरी देख्दाखेरि नागरिकलाई सुरक्षा र शान्तिको महसुस हुनु जरुरी छ। प्रहरी देख्दाखेरि हामी आतङ्कित हुनुपर्ने, डर मान्नुपर्ने भन्ने खालको तपाईँको जुन एउटा वातावरण सिर्जना हुँदैछ, यो वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्।
दर्शकवृन्द, कैलालीको यी घटनाहरूलाई लिएर माननीय हर्क साम्पाङले संसद भवनमा समेत आवाज उठाउनु भएको छ। हामी आशा छौँ कि पक्कै पनि उहाँहरूले न्याय पाउनेछन् र यी अराजकता देखाउने ती कर्मचारीहरूलाई पक्कै पनि कारबाही हुनेछ। हामी आशावादी छौँ। र दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि तपाईँहरूमाझ यस्तै जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।